नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सीप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ एक च्याउ उद्यमीसँग र उहाँ हुनुहुन्छ दीपक प्रसाद न्यौपाने र उहाँले अत्याधुनिक प्रविधिको प्रयोग गरेर विभिन्न प्रकारका च्याउहरू उत्पादन गर्दै आउनुभएको छ र 6 वर्ष अघि उहाँले एनसी एग्री ट्रेड इन्डस्ट्री स्थापना गरेर यो उद्योगमा हात हाल्नु भएको हो र आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गर्दैछौँ। दीपकज्यू, सफल इलममा यहाँलाई स्वागत छ।
हजुरलाई पनि स्वागत छ सबैलाई।
यहाँ च्याउ उत्पादक उद्यमी बन्नुभएको छ, त्यहाँसम्म यहाँ चाहिँ पुग्दाखेरि त्यो आइडिया हुन्छ नि, कहाँबाट तपाईँलाई आएको थियो?
हामीहरू अरू अरू कामहरू पनि गरेका थियौँ, अरू उत्पादनहरू पनि गरेका थियौँ, व्यवसाय धेरै तरिकाको थियो। तर हामी के छ भने एउटा सधैँभरि एउटा अर्ग्यानिक प्रविधिको खानेकुराहरू हामीहरूलाई चाहिने आवश्यकता देख्दाखेरि हामीहरू एकचोटि यही अरू बिजनेसको सिलसिलामा जब हामी चाइना गइसकेपछि चाइनामा विभिन्न खालका मासुजन्य आइटमहरू मैले नखाने हुँदाखेरि त्यो सिलसिलामा चाहिँ अलिकति भेजिटेरियन टाइपको के के छ भन्दाखेरि यो किङ ओइस्टर राजा च्याउ प्रशस्त मात्रामा भेटियो। भेटिसकेपछि हामीले एउटा कल्पना गरेका थियौँ अनि काठमाडौँ आइसकेपछि सबै अनुसन्धान गर्दा नेपालमा त्यो टाइममा पनि यो जातिको नै कि अरू जातिको च्याउहरू इन्डियाबाट अरू देशबाट आइरहेको रहेछ। अनि हामीले त्यस क्रममा चाहिँ अब यो ठुलो सम्भावना पनि छ अनि एउटा माछा मासु नखाने मान्छेहरूलाई पनि अर्को सम्भावना पनि छ र मान्छे बाँचुन्जेलसम्म अन्तिम हामीले सुरुदेखि अन्तिमसम्म खाने भनेको खाद्यान्न नै हो। त्यसमा पनि अर्ग्यानिक प्रविधिको के खुवाउन सकिन्छ भनेपछि अनुसन्धान भइसकेपछि हामीले यो चिजलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिएर अनि यसमा चाहिँ अलिकति सुरुवात गऱ्यौँ।
के के प्रकारको च्याउहरू चाहिँ यहाँले उत्पादन गर्नुहुन्छ?
अहिले चाहिँ हामीहरूले किङ ओइस्टर इन्टरनेसनल ब्रान्ड name चाहिँ यसलाई किङ ओइस्टर भन्छ, त्यसलाई हामीले नेपाली राजा च्याउ भनेर दिएका छौँ। त्यो राजा च्याउ बाहेक हामीले बटम डल्ले च्याउहरू पनि भन्छ अनि पाते च्याउहरू, सिताके च्याउहरू पनि हामीहरूले चाहिँ त्यो उत्पादनको प्रक्रिया र त्यसलाई हामीले गरिरहेका छौँ।
बजारमा अरू पनि च्याउ उत्पादकहरू छन् होइन, अनि तपाईँहरूले उत्पादन गर्नुभएको च्याउ चाहिँ के फरक छ अरूभन्दा चाहिँ?
हो। प्राय यो बटम मसरुमहरू, पाते मसरुमहरू, सिताके मसरुमहरू एउटै मोडलको हुन्छ। सबैले गर्ने तरिका कसैले टनेलमा गर्नुहुन्छ, कसैले चाहिँ घरमा गर्नुहुन्छ, कसैले हाइटेक प्रविधिबाट गर्नुहुन्छ, फरक उत्पादनको हो, सामानमा पनि क्वालिटीमा केही फरक हुन्छ। तर किङ ओइस्टर राजा च्याउ भनेको सानोतिनो टनेलबाट, घरबाट, सानो प्रविधिबाट उत्पादन गर्न सकिँदैन। यसलाई हाइटेक प्रविधिबाट नै उत्पादन गर्नुपर्ने हुन्छ र यो चाहिँ अलिक अर्ग्यानिक र हाइजेनिक प्रविधिबाट उत्पादन गर्ने हुँदा यो च्याउ चाहिँ प्रशस्त मात्रामा चाहिँ यसको चाहिँ अलिकति उनीहरूमा चाहिने मेटेरियल र यसमा चाहिने मेटेरियल पनि केही फरक छ। जस्तो मकैको पिठो, गहुँको पिठो, चोकर, पिनाहरू हामीले किङ ओइस्टर राजा च्याउमा प्रयोग गर्दाखेरि यसलाई हामीले पटक पटक पानीमा लाउने भिजाउने नगर्दा फेरि यसको टेम्परेचर हामीले चाहिँ हाइटेक प्रविधिबाट नै यसको टेम्परेचरहरूबाट यसको भाइरसहरू मार्ने गर्छौँ।
हाइटेक प्रविधिको प्रयोग भनेर भन्नुभएको छ यहाँले, अहिले त्यसलाई अलिकति अझै बढी स्पष्ट पारिदिनुहोस् न, कस्तो प्रविधि युज भइरहेछ तपाईँकोमा?
हो, बाहिर हामीले मौसमभन्दा बाहिर अब घर बाहिर टनेल लगाएर अनि यो मौसम घाम पानी हावापानीबाट बचाउन नसक्ने खालका कतिपय किरा फटेङ्ग्राबाट बचाउन नसक्ने अनि कहिलेकाहीँ चाहिँ सबै नष्ट पनि हुन सक्ने खालको चाहिँ बाहिरी मौसमले प्रभाव पार्ने खालको चिजहरूलाई चाहिँ हामी टनेल प्रविधि भन्छौँ। जस्तो इन्डोर रुममा चाहिँ हावा पानी घाम किरा फटेङ्ग्रा कसैले पनि असर नपर्ने र 365 दिनै त्यसको एउटै अनुकूलको मौसम बनाएर गर्ने र अनि अत्याधुनिक प्लान्टबाट चाहिँ म्यान पावरसहित काम गर्ने चिजहरूलाई ल्याब पनि त्यस्तै खालको, सबै प्रविधि नै त्यस्तै खालको र कोल्ड रुमहरूको मार्फत प्रयोग गर्नलाई चाहिँ हाइटेक प्रविधि भनिन्छ।
यो उत्पादन त यहाँले गैँडाकोटमा गरिराख्नु भएको छ।
हो, गैँडाकोट नवलपरासीमा छ। अब हाम्रो क्यापेसिटी अहिले प्लान्टको चाहिँ राजा च्याउ मात्रै हाम्रो 4000 क्यापेसिटीको प्लान्ट हो। हामी त्यसलाई अहिले 50% उत्पादन गरेका छौँ नेपालीहरूले चिनाउने क्रममा। अनि हामीहरू अहिले 1000 किलोको चाहिँ हामी डल्ले बटम मसरुमको चाहिँ हाम्रो उत्पादनको प्रक्रियामा छ। अब यो सिताके च्याउहरू भयो अनि त्यसपछि अरू च्याउहरू हामी पाते च्याउहरू हामी त्यति धेरै प्रयोग गर्दैनौँ, किनभने सबैजना किसानहरूले प्रायः पाते च्याउहरू उत्पादन गर्नुहुन्छ नेपालमा। अनि त्यो चिजहरूले गर्दाखेरि हामीले चाहिने अरू प्रविधि जुनसुकै च्याउहरू पनि हाम्रो उत्पादन गर्ने खालको हामीसँग प्रविधि र प्राविधिक र हाम्रो स्ट्रक्चरहरू छ अहिले च्याउलाई चाहिँ।
मौसमले प्रभाव पार्छ भन्छ नि, कि पार्दैन च्याउ खेतीलाई?
यो हाइटेकमा चाहिँ पार्दैन, जस्तो टनेल प्रविधिबाट चाहिँ त्यसलाई पारे हुन्छ। टनेल प्रविधि गर्दा किरा फटेङ्ग्रा, मौसम, हावाहुरी अनि बढी गर्मी भयो, बढी चिसो भयो, हरेक चिजले चाहिँ त्यसलाई प्रभाव पार्छ। मौसम अनुकूल पारेर मात्रै सिजनल खेती गर्नुपर्ने हुन्छ टनेलबाट चाहिँ, यसबाट चाहिँ पर्दैन।
6-7 वर्ष भयो यहाँले भर्खर सुरु गरेको।
6-7 वर्ष हो।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो र यो भनौँ न तपाईँको एनसी एग्रो ट्रेड इन्डस्ट्री नै भनेर यहाँले स्थापना गर्ने सोच चाहिँ यहाँको कहाँबाट आएको थियो?
अडिटरहरूसँग चाहिँ सहकार्य गरेर काम गर्थेँ। त्यो सकिसकेपछि मैले एउटा ग्रुपसँग चाहिँ बिजनेसमा लिडिङको काम गर्थेँ, एकाउन्टको बेस भएको कारणले गर्दा फाइनेन्स सबै चिज हेर्नु हुँदा। त्यसपछि फेरि मैले काठमाडौँ आइसकेपछि, बाहिर थियो त्यो, काठमाडौँ आइसकेपछि मैले गार्मेन्ट उद्योगहरू पनि चलाएँ करिब 7-8 वर्ष। त्यही क्रममा आफैले नै लगानी गरेर आफ्नो उद्योगहरू हामी 70 सालदेखि सुरु गरेको थिएँ मैले।
आफैले लगानी गरेर?
त्यसपछि कोभिडको विभिन्न कारणले गर्दा पनि मान्छेलाई दैनिक रूपमा खानुपर्ने चिजहरूको आवश्यकता देखियो भूकम्पको कारणले गर्दा, र त्यो चिजले गर्दा फेरि दैनिक उपभोग्य वस्तुहरू कृषिमा चाहिँ अलिकति लगाव भएको हुँदा र कृषिजन्य आइटमहरूमा चाहिँ हामी लगानी गर्नुपर्छ। ठुलो घरानाहरू आएर त्यति हाइटेक प्रविधि लगानी गरेको पनि देखिएन। अनि राज्यको पनि विस्थापित हुँदै, कृषि नाराहरू विस्थापित हुँदै अनि आयात निर्भर बढी भएको हुँदा फेरि अब यसलाई चाहिँ आत्मनिर्भर बनाउने अभियानमा पनि लाग्नुपर्ने देखियो र आफूले सक्ने र आफ्नो टिम बनाएर के काम गर्न सकिन्छ भन्ने हिसाबले हामी चाहिँ अलिकति एग्रोटेक इन्डस्ट्री त्यसरी तयार गरे।
यसमा अध्ययन अनुसन्धान पनि यहाँहरूले गर्नुभएको थियो कि यत्तिकै ऱ्यान्डम सुरु गर्नुभएको यहाँहरूले?
यस्तो छ, यो कुरामा हामीले बजारहरू अध्ययन गरेका थियौँ अनि हामीले उत्पादनको पनि अध्ययन गरेका छौँ। त प्राविधिक त म थिइनँ। त्यो चाइना जाने क्रममा हामीले मिसिन प्लान्टसहित र 2 जना विज्ञ नागरिकलाई मैले वर्किङ भिसामा 3 वर्ष नेपाल ल्याएर अनि त्यसपछि उहाँहरूले चाहिँ टेक्नोलोजी नेपाललाई दिएर उहाँहरू पनि फर्किसक्नुभयो र उहाँहरू मार्फत नै यो मैले यसको प्रविधि चाहिँ र प्राविधिक वहीँबाट लिएर आएको प्राविधिक।
अब अध्ययन अनुसन्धानको क्रम भन्नुभयो, यहाँहरूले अध्ययन गर्दाखेरि चाहिँ वास्तवमा नेपालमा च्याउको माग कति रहेछ र कति उत्पादन भइरहेको थियो र त्यो जुन हुन्छ नि त्यो ग्याप एउटा होला नि त त्यहाँनिर डिमान्ड र सप्लाईको बिचमा, त्यो ग्यापलाई पुरा गर्छु भन्ने यहाँहरूमा चाहिँ त्यो एउटा सोच आएको।
हो हो। त्यति बेला हामीले अनुसन्धान गर्दा 30,000 केजी दिनको नेपालमा खपत थियो बजार। त्यो टाइममा हामीले उत्पादन गर्ने भन्दा बढी चिजहरू इन्डियाबाट नै आइरहेको थियो च्याउहरूमा, नेपालको थिएन, इन्डियाबाट नै तपाईँको आइरहेको थियो च्याउहरू।
त्यो 30,000मा पनि नेपालको आफ्नो थिएन।
अनि त्यसले गर्दा फेरि च्याउको फेरि च्याउ ताजा च्याउ खपत पछिका पनि यसका चाहिँ जस्तो बाई प्रडक्ट भन्छ, क्यान मसरुमहरू बनाउने, ड्राई मसरुमहरू बनाउने, पाउडर मसरुमहरू बनाउने, मसरुम सुपहरू बनाउने, त्यो चिजहरूको बजार बाँकी नै थियो सबै। त्यो पनि अहिले पनि इम्पोर्ट भइरहेको छ। अहिले पनि ती चिजहरू सबै विदेशबाट आइरहेको छ। नेपालमा नगन्य मात्रामा अलिअलि ड्राई मसरुम पाए पनि सबै चिज आइसकेको छ भने अहिले पाते च्याउमा लगभग लगभग नेपाल आत्मनिर्भर भइसकेको छ। बटम मसरुमको बाहेक यो राजा च्याउको विषयमा हामीहरूले नै अत्याधिक ठुलो प्लान्ट हामीले नेपालमा लगाइसक्यौँ। यो सार्क कन्ट्रीमा पनि छैन यो चिज प्लान्ट हामीले त्यसरी लगाएको थियौँ नेपालमा भने। अब अहिले यस बाहेक हामीले फेरि औषधिजन्य मसरुमहरू त्यो नेपालमा चाहिँ जस्तो ल्याबबाट यासा गुम्बा बनाउने, त्यसपछि रातो च्याउ भन्छ त्यो बनाउने र ती चिजहरू जति पनि आयुर्वेदिक टाइपका औषधालय टाइपका मसरुमहरू पनि उत्पादन गरेर त्यो चिजहरूलाई चाहिँ हामीले नेपाललाई पनि खपत गराउने र निर्यात गर्ने अभियानमा फेरि अहिले हामी लागिरहेका छौँ।
अहिले कति फरक आएको छ यो 6-7 वर्षमा च्याउको बजारमा चाहिँ?
अब हो, च्याउको बजार अहिले पनि नेपाललाई च्याउ बढी भएको छैन। जस्तो अब किनभने पाते च्याउहरूमा चाहिँ सबै जिल्ला स्तरीयमा पनि सबै किसानलाई बिउ दिने, उत्पादन गराउने, तालिम दिने गर्ने हुँदा फेरि नेपालभरि नै उत्पादन छ भने बटम मसरुम त्यसपछिको छ। यो अब हाइटेक प्रविधि जुन हामीले च्याउ निकालेको छौँ, यो राजा च्याउ, यो चाहिँ विशेष खालको भएको हुँदाखेरि यसको डिमान्ड चाहिँ अहिले हामीले नै यसलाई परिपूर्ति गरेका छौँ नेपाललाई चाहिँ, र विदेशबाट पनि अहिले डिमान्डहरू आइरहेछ। र अहिले हामीले कतिपय कुवेत देशहरूमा अनि त्यसपछि इन्डियामा, बङ्गलादेशहरूमा पनि केही मात्रामा यसको हामी निर्यात पनि गरेका छौँ।
भनेपछि तपाईँको बजार आन्तरिक पनि भयो र तपाईँले बाह्य बजारलाई पनि लक्षित गरिराख्नु भएको छ।
भयो। हो हो हो। बाह्य बजारमा यो के छ भने सार्क कन्ट्रीहरूमा पनि यसको स्थापना नभएको हुँदा हामी त्यहाँ पठाएका छौँ भने, अनि गल्फ कन्ट्रीहरूमा पनि यसको उत्पादन नभएको हुँदा त्यहाँ पनि पठाएका छौँ, त्यहाँबाट पनि डिमान्डहरू चाहिँ आइरहेछ।
कति पुँजीबाट चाहिँ यो सुरु गर्नुभएको?
हामीले त्यो टाइममा हामीले ब्याङ्क फाइनेन्स सबै हामीले मिलेर चाहिँ हामीले 25 करोडबाट प्लान्ट सुरु गरेका थियौँ। अहिले करिब हाम्रो 35 करोड पुगिसकेको छ। हामी यसमा चाहिँ एउटा ठुलो हाम्रो टिम पनि छ पछाडि, त्यसपछि ब्याङ्क फाइनेन्सहरू पनि हामी गरेर यसरी चाहिँ अहिले अगाडि बढिरहेका छौँ।
र अब यो तपाईँको उद्योगले चाहिँ वास्तवमा गैडाकोट क्षेत्रमा त्यो एरियामा चाहिँ कति व्यक्तिहरूलाई तपाईँहरूले रोजगारीमा राख्नुभएको छ?
हजुर, 100 जना मान्छेलाई प्रत्यक्ष रोजगारी दिएका छौँ भने अप्रत्यक्ष त अब धेरै हुनुहुन्छ। हामीले यसको अलावा फेरि नेपालमा बाँसहरू खेर गएको बाँसबाट टुथपिक विदेशबाट आइरहेको थियो, ससेज स्टिकहरू आइरहेको थियो, धुपको सिन्काहरू आइरहेको थियो, अरू सिन्काहरू, मुढाका सिन्काहरू, सुन सिन्काहरू पनि आइरहेको थियो भने हामीले त्यसलाई पनि उत्पादन गर्छौँ र त्यसको धुलो जति हामीले मेटेरियलको लागि चाहिँ मसरुमलाई युज गर्छौँ। बाँकी वेस्टेजबाट फेरि हामीले वातावरण मैत्री कार्बन डाइअक्साइड लेस अर्को चारकोल भन्छ, त्यो कोइला पनि हामी तयार गर्छौँ त्यहाँ चाहिँ। र अरू किसानहरूलाई चाहिने हामीले फेरि मसरुमलाई चाहिने एउटा राजा च्याउलाई चाहिने मेटेरियल छुट्टै हुन्छ, बटम मसरुमको लागि चाहिने फेरि छुट्टै तपाईँको कम्पोस्ट भन्छ त्यसलाई, त्यो कम्पोस्ट पनि तयार गर्छौँ र आफूलाई बाहेक अरू किसानहरूलाई त्यो कम्पोस्ट पनि तयार गर्दाखेरि हाम्रो त्यहाँ 5-7वटा युनिट चाहिँ एउटै उद्योगभित्र चाहिँ हामी सञ्चालन गरिरहेका छौँ।
भनेपछि त्यहाँको स्थानीयहरूलाई पनि आफै उद्यमी बन भनेर पनि दिनुभएको छ तपाईँहरूले?
साना उद्यमी नै अलिक ठुला उद्यमी जस्तो उद्योग स्थापना गरेर काम गर्ने जति पनि च्याउ उत्पादन गर्नुहुन्छ नि, उहाँहरूको लागि हामीले चाहिँ मेटेरियलको रूपमा चाहिँ तयारी कम्पोस्टहरू सप्लाई गर्ने गर्छौँ।
भनेपछि मल्टी प्रडक्ट तपाईँहरूले चाहिँ त्यहाँ उत्पादन गर्ने सोच राख्नु भएको छ।
मल्टिपल हो
अहिले कतिवटा भयो, च्याउ भयो, टुथपिक भयो।
भयो, अनि कोइला भयो, कम्पोस्ट भयो, अनि त्यसपछि अब मसरुममा चाहिँ बटम मसरुम प्लान्ट पनि छुट्टै हो। अनि हामी राजा च्याउको प्लान्ट एउटा लगाएको छौँ, बटम मसरुमको एउटा लगाएको छौँ। त्यसपछि औषधिजन्य जति पनि अहिले मैले हजुरलाई भनेको छु नि, अब त्यो चाहिँ त्यो छुट्टै प्लान्ट हुन्छ। त्यसपछि हामी त्यहाँ टुथपिक सिन्काजन्य उत्पादन गर्छौँ। त्यसपछि हामी कोइला पनि तयार गर्छौँ र किसानहरूलाई चाहिने कम्पोस्ट पनि तयार गर्छौँ।
किसानहरूलाई तालिमहरू पनि जुन आफूहरूले भनौँ न हासिल गर्नुभएको छ, जुन विज्ञता, त्यो किसानहरूमा पनि ट्रान्सफर गरिराख्नु भएको छ भन्ने।
किसानहरूलाई हो हामीले यसो छ, त्यहाँ हामीसँग अत्याधुनिक प्लान्टहरूको ल्याबहरू पनि भएको हुँदा हामीले किसानहरूलाई तालिमहरू सेमिनार चाहिँ गर्नुपर्ने, बिउको विषयमा जानकारी गराउने अनि त्यो खालको प्रविधिहरू हस्तान्तरण गर्ने कामहरू पनि हामी सुरु गरिरहेछौँ।
पहिलो स्टेपमा तपाईँहरूले हायर गर्दाखेरि, रोजगारीमा लिँदाखेरि चाहिँ किसानहरूलाई कसरी गर्नुहुन्छ, त्यो प्रक्रिया के हुन्छ तपाईँहरूको?
हजुर, यस्तो हुन्छ, किसानहरूलाई हामीले एउटा सूचना आह्वान गर्छौँ, यति दिनको तालिम भन्ने कुराहरू निकाल्छौँ। निकालिसकेपछि कुन किसानले कस्तो खालको चाहिँ तपाईँको स्टुडेन्टहरूले कस्तो खालको कुन च्याउको विषयमा चाहिँ उहाँले तालिम लिनु खोज्नु भएको हुन्छ, त्यो विषय तयार गर्नलाई हाम्रो अलरेडी चाहिँ तपाईँको स्ट्रक्चर त्यहाँ तयारी भएकै हुन्छ। उहाँलाई चाहिँ केही चाहिँ हामीले मौखिक रूपमा चाहिँ केही जानकारी गराएर हामीले प्रत्यक्ष रूपमा चाहिँ हामी तालिमको सुरुवात चाहिँ गरिरहेको छौँ।
गैँडाको क्षेत्र नै किन तपाईँहरूले सेलेक्ट गर्नुभएको यो उत्पादनको लागि?
यो तराईको चाहिँ एउटा मध्य बिन्दु पनि भन्छ, त्यसको नजिक चाहिँ मेचीदेखि महाकालीको। र हामीले जति पनि च्याउहरू तयार गर्दाखेरि प्राय किसानहरूको वेस्टेजको तरिकाबाट हामीले मसरुम तयार गरेका हुन्छौँ। जस्तै उखुकोबाट निस्कने बकास भन्छ, अनि तोरीबाट निस्कने गट्टे भन्छ, अनि मकै छडाइसकेपछि निस्कने डाँठहरू भयो, काठको धुलोहरू भयो, बाँसको धुलो भयो, त्यसपछि गहुँको डाँठबाट निस्कने भुस्सा भन्छ, त्यसपछि उसको कुखुराको सुलीबाट बन्छ, त्यसपछि आएर फेरि जति पनि पशु पन्छीका गोबरहरू, यी सबै चिजहरूकोबाट चाहिँ पहिला मसरुम बनाइन्छ। अनि त्यो चिजको लागि सबभन्दा ठुलो कलेक्सन गर्ने ट्रान्सपोर्टेसनको हिसाबले तराई उपयुक्त भएको र त्यो ठाउँ चाहिँ अझै मध्यबिन्दु भएको कारणले गर्दा र त्यो चिजबाट त च्याउहरू हामी तयार गरिसकेपछि बाँकी रहेको वेस्टेजबाट के हामीले कोइला बनाउँछौँ कि चाहिँ किसानहरूलाई पुनः फेरि खेती गर्नको लागि चाहिँ मल तयार गर्छौँ।
कति दिनदेखि कति दिनसम्ममा चाहिँ च्याउको उत्पादन चाहिँ तयार भएर बिक्रीका लागि चाहिँ हामी पुर्याउन सक्छौँ त्यो चाहिँ?
अब यो चाहिँ राम्रो कुरा उठाउनु भयो। कतिपय च्याउहरू 20 दिनमा पनि तयार हुन्छ, कुनै च्याउहरू 35 दिनमा तयार हुन्छ, कुनै 60 दिनमा तयार हुन्छ, कुनै चाहिँ 3 महिना लाग्छ, कुनै चाहिँ 6 महिना पनि लाग्छ त्यो च्याउहरू तयार गर्नलाई। प्रविधि कसरी प्रयोग गर्ने, कुन च्याउ निकालिन्छ भन्ने कुराहरूमा छ। 30 दिन 20 दिनदेखि लिएर 6 महिनासम्मको अवधिका फरक फरक खालका च्याउहरू छ।
अब सबैभन्दा मिनिमम 20 दिन भनेर भन्नुभयो यहाँले।
हजुर हजुर,
20 दिनमा तयार हुने च्याउ चाहिँ कुन प्रकारको च्याउ हो यहाँनिर?
20 दिनमा तयार हुने चाहिँ हामी जुन पाते च्याउ अहिले बजारमा खाइरहेछौँ नि, त्यो पाते च्याउ 20-22 दिनमा तयार हुन्छ। धानको परालहरू हुन्छ, त्यो परालहरूलाई चाहिँ हामीले बफ्याएर पकाइसकेपछि बिउहरू लगाएर चाहिँ त्यसलाई चाहिँ एउटा बल्बमा राखिन्छ, प्लास्टिकका बल्बहरूमा राखिन्छ। त्यो बल्ब मार्फत चाहिँ हामी त्यसलाई चाहिँ निकाल्ने गरिन्छ। रोग लायो लाएन हेर्नुपर्ने हुन्छ, पानी समयअनुसार भएको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। त्यसलाई चाहिने पानीको मात्रा र हावा मौसमहरू चाहिँ मिलाइराख्नुपर्ने हुन्छ।
इन्डोरमा पनि हुन्छ, आउटडोरमा पनि हुन्छ।
इन्डोरमा हुन्छ, इन्डोरमा पनि हुन्छ, आउटडोरमा पनि हुन्छ, मौसम अनुसार त्यसलाई मिलाउनु पर्ने हुन्छ। सिजनल पनि हुन्छ त्यो। जस्तो कतिपय पहाडहरूमा चाहिँ अलिकति चिसो हुने ठाउँहरूमा त्यो अलिकति 12 महिना पनि तयार हुन्छ, तराईमा चाहिँ अलिक सिजनलमा मात्रै, अलिक जाडोमा मात्रै तयार हुन्छ, अनि मध्य ठाउँहरूमा फेरि 6-7 महिना चाहिँ त्यसको सिजनल हुन्छ। त्यसरी मिलाउनुपर्छ, मौसम अनुसार खेती गर्नुपर्छ त्यसलाई चाहिँ भित्र बाहिर गर्दाखेरि।
कतिको जोखिमपूर्ण हुन्छ यसको खेती गर्नलाई चाहिँ?
त्यो चाहिँ जोखिमपूर्ण हुन्छ, किनभने बाहिर इन्डोरभन्दा आउटडोरको चाहिँ जोखिमपूर्णै हुन्छ। किनभने अहिले मैले सुरुमा भनेको थिएँ हजुरलाई, मौसमको कारणहरू, किरा फटेङ्ग्रा लाग्ने, बढी गर्मी भयो भने बिग्रने, अनि त्यसपछि हावाहुरी आयो भने पनि बिग्रने, त्यो कारणहरू चाहिँ यसमा आउटडोरको समस्याहरू त्यो छ टनेलहरूमा।
त्यस पछाडि यहाँले मिनिमम भनौँ न अर्को योभन्दा बढी दिन लाग्ने च्याउ।
आयुर्वेदिक दबाईहरूको त टाइम पनि लाग्छ त्यो कतिपय, तर हामी अहिले प्रायः नेपालमा चाहिँ सिताके च्याउहरू जुन मुढामा उत्पादन गर्ने नेपालीपन छ त्यसमा उत्पादन गर्छौँ। त्यो नेपालीपनमा उत्पादन गरेको चिजहरू चाहिँ प्रायः त्यसको 3-4 महिना मात्रै उत्पादन हुने सिजन हुन्छ भने अरू अरू महिना जति त्यसलाई चाहिँ पानीमा भिजाएर त्यसलाई चाहिँ दबाईहरू र औषधिहरू राखेर अनि त्यो बिउहरू राखेर त्यसलाई मिलाइराख्नुपर्ने हुन्छ। फेरि त्यसको अलिक लामो अवधि हुन्छ,
भनेपछि त्यो 3 देखि 4 महिना लाग्छ।
लाग्छ 4 महिना 6 महिना पनि लाग्छ त्यसलाई, त्यसको सिजनल कम हुन्छ।
सबैभन्दा बढी लाग्ने भनेको सीताके च्याउलाई नै हो टाइम।
सीता अरू पनि छ, सीताके च्याउ विशेष गरी नेपालमा उत्पादन भएका च्याउहरू सीताके च्याउमा चाहिँ अलि लामो समय रहन्छ र त्यसको सिजनलमा चाहिँ सानो त्यो कम सिजन हुन्छ त्यसको चाहिँ। त्यसलाई त्यो चाहिँ सिजन भन्नाले त्यो धेरै टाइमसम्म त्यो र लामो टाइमपछि मात्रै उत्पादन हुन्छ त्यो चाहिँ।
सिजन पनि कमै हुन्छ त्यसको। 4 देखि 6 महिनासम्ममा त्यो उत्पादन हुन्छ, त्यस पछाडि कति दिनसम्म चाहिँ त्यो रहिरहन्छ त्यसलाई?
त्यो 3 महिना 4 महिनासम्म त्यसको निस्किराख्ने हुन्छ।
भनेपछि एक वर्षमा तपाईँको एक सिजन मात्रै लगाउन पाइने भयो त्यो।
हो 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 6-7 एक सिजन मात्रै त्यसको उत्पादन हुन्छ त्यो मुढामा खेती गर्ने प्रविधि चाहिँ। अरू च्याउहरू त एकचोटि लगाइसकेपछि फलेपछि फेरि अर्को युज गर्नुपर्छ। जस्तो मुढाहरूमा एउटा सिजन सकियो फेरि अर्को वर्षलाई पनि त्यो मुढाले काम गर्छ। तर यो हामीले जुन अहिले प्याकिङ सिस्टमबाट जुन बल्ब सिस्टमबाट जुन च्याउ लगाएका छौँ नि, त्यो च्याउ एकचोटि उत्पादन भइसकेपछि फेरि त्यसमा हुँदैन, त्यसलाई फेरि अर्को बल्ब बनाउनु पर्ने, अर्को तरिकाबाट नै हिँड्नुपर्ने हुन्छ।
र तपाईँहरूले प्रयोग गर्नुभएको प्रविधिले चाहिँ जुनसुकै मौसममा पनि च्याउ, जुनसुकै च्याउ पनि उत्पादन गर्न सकिन्छ।
हाम्रो 365 दिन ताजा ताजा च्याउ र अर्ग्यानिक प्रविधिबाट उत्पादन गर्ने हाम्रो प्रविधि हो।
त्यसमा चाहिँ यो 8 प्रकारको च्याउहरू तपाईँहरूले उत्पादन गर्नुहुन्छ जुनसुकै मौसममा पनि?
होइन, हाम्रोमा पनि त्यहाँ इन्डोर र आउटडोर गर्ने अनि त्यसपछि कोल्ड रुममा गर्ने, बाहिर गर्ने छ। हामीहरूले चाहिँ हामीसँग प्रविधि भएको जुन प्लान्टहरू छ नि, प्लान्टहरू सबै च्याउको लागि चाहिँ हामी प्रयोग गर्छौँ। र फलाउने प्रक्रियाहरू हाम्रो पनि अरूको जस्तै फरक फरक छ। भित्र फलाउने कि बाहिर फलाउने कि टेम्परेचरमा फलाउने कि टेम्परेचरभन्दा बाहिर अर्को टेम्परेचरमा फलाउने कि, त्यो हामीसँग सबै चिज प्रयोग गर्न सकिन्छ। कुनै कुनैलाई तपाईँ कोल्ड रुममै फलाउनु पनि मिल्दैन। जस्तो अहिले हामीले रातो च्याउ भनेर जुन राखेका छौँ त्यसको त्यो औषधालयको लागि त्यसको टेम्परेचर चाहिँ माइनस चिसोहरूमा फलाउने चिज होइन त्यो। त्यसलाई चाहिँ टेम्परेचर चाहिँ अहिले भएको मौसमहरू जुन छ नि हाम्रो तराईमा, त्यो मौसममा फलाउन सकिन्छ। सीताकी च्याउहरूलाई पनि हामीले यस्तै अन्डरग्राउन्ड गरेर फलाउन सकिन्छ। अब डल्ले च्याउहरूलाई हामीले टनेलबाट पनि फलाउन सकिन्छ, भित्र अत्याधुनिक प्रविधिबाट पनि फलाउन सकिन्छ। पाती च्याउहरूलाई हामीले भित्र बाहिर दुइटै फलाउन सकिन्छ। तर औषधि जन्ने जुन यासा गुमाहरू ल्याबबाट फलाउनु पर्ने हुन्छ, त्यस्ता चिजहरू चाहिँ हामीले चाहिँ त्यसको चाहिँ समयअनुसार मिलाएर मात्रै तयार गर्नुपर्ने हुन्छ।
बिउ बिजनहरूको चाहिँ आयात हामीसँग आफ्नै इन्टरनल आन्तरिक रूपमै हामीसँग छ कि हामीले आयात गर्छौँ त्यो पनि?
त्यो यस्तो छ, नयाँ नयाँ च्याउहरूको चाहिँ नेपालमा आयातै गर्नुपर्ने हुन्छ। प्रायः अहिले नेपालमा भएको च्याउहरू चाहिँ यहीँ आयात गरेर कतिपय ल्याबबाट बिउहरू निकालेर बेच्ने गर्नुहुन्छ भने नेपाल सरकारकै पनि कृषि अनुसन्धानबाट पनि त्यसका बिउहरू प्राप्त गर्न सकिन्छ भने कसै कसैले मसरुमको सिड ब्याङ्कहरू पनि खोल्नु भएको छ, त्यहाँ मार्फत पनि बिउहरू उपलब्ध हुन्छ। बिउ त्यति धेरै चाहिँदैन, धेरै फलाउनलाई पनि थोरै बिउको मात्रा भयो भने पुग्छ।
जुन प्रकारको उद्योग भनौँ न च्याउ खेतीकै लागि भनेर स्थापना गर्नुभएको छ, त्यस किसिमको उद्योग सम्भवतः नेपालमा छ अर्को पनि?
हजुर, हाइटेक प्रविधिबाट सीमित च्याउ निकाल्ने चाहिँ सबैसँग छ। त्यो असीमित च्याउ निकाल्ने एउटा प्रविधि जुन हामी हाइटेक प्रविधि र अटोमेटिक जुन प्लान्टहरू भनेका छौँ त्यो हामीसँग एनसी एग्रोटेकसँग मात्रै छ त्यो।
रोजगारी पाउँदाखेरि चाहिँ उनीहरूले एउटा कृषकले उसको न्यूनतम कमाइ र अधिकतम कमाइ कतिसम्म हुँदो रहेछ त यो
हजुर हजुर, नेपाल सरकारले तोकेको छ नि, जो ज्यालादारीमा काम गर्नुहुन्छ, दिनगन्तीमा काम गर्नुहुन्छ, उहाँहरू चाहिँ अब नेपाल सरकारले तोकेको मापदण्डमा हुनुहुन्छ भने अरू चाहिँ अब 1 लाखसम्म खाने, 50,000 खाने, 75,000 खाने त्यो खालका कर्मचारीहरू पनि हामीसँग करिब करिब 30% चाहिँ प्राविधिक खालका हुनुहुन्छ भने 70% चाहिँ हामीसँग ज्यालादारीमा अनि महिनावारीमा काम गर्ने हुन्छ।
ज्यालादारीमा?
अरू चाहिँ
अब यसमा काम गर्नको लागि चाहिँ के के चिज एउटा व्यक्तिलाई आवश्यक पर्छ त?
च्याउको लागि चाहिँ हामी मलहरू बिउहरू बनाउनु पर्ने हुन्छ, टिप्ने कला चाहिन्छ, प्याकिङ गर्ने कलाहरू चाहिन्छ, त्यसपछि त्यो सामानहरू ओहोरदोहोर गर्नुपर्ने, ल्याउने लैजानु पर्ने हुन्छ, बिउ राख्न जानुपर्ने हुन्छ। त्यस्तो खालका चाहिँ हामीहरूसँग चाहिँ मान्छेहरू चाहिँ 70% चाहिँ त्यो मान्छेले काम गर्नुहुन्छ।
म च्याउ उत्पादक बन्छु अथवा च्याउ कृषक बन्छु भनेर आफ्नो छुट्टै हुन्छ नि स्वरोजगार बन्छु भनेर सिक्नलाई पनि आउनुहुन्छ तालिमका लागि?
हजुर, हो हो, त्यो चाहिँ हामीहरूले चाहिँ त्यसको व्यवस्था गराइरहेको छौँ अहिले। जस्तो सुरु गरेका छौँ, हाम्रो एकजना च्याउ सम्बन्धी विज्ञ सरलाई हामीले, उहाँ सर हुनुहुन्छ हामीसँग, उहाँले चाहिँ गराइराख्नु भएको छ।
अहिलेसम्म सुरु गर्नु भएको छैन।
अब त्यो मार्फत उहाँ मार्फत नै हामीले तालिमहरू गराउँछौँ। सबैजनाले तालिम दिन सकिँदैन, यो उहाँले तालिम गराउनुहुन्छ यसको चाहिँ।
बजारको जुन एउटा डिमान्ड छ त्यो डिमान्डलाई कहाँ कतिमा हुन्छ मार्केट सेयर के कति चाहिँ हामीले क्याप्चर गर्न सक्छौँ भन्ने यहाँहरूलाई चाहिँ छ यो एउटा टाइम पिरियडमा चाहिँ?
हजुर, हो हो, एउटा टाइम पिरियड पछि हामीहरूको कस्तो छ भने हामीहरूको मात्राले चाहिँ मात्रै त भएन, ठुलो मात्रामा चाहिँ हामी जस्तै अरू पनि उद्योगीहरू हुनुहुन्छ च्याउको लागि। हामीहरूको बजार चाहिँ हामीले कम्तीमा पनि 10% नेपालको चाहिँ च्याउहरूको विषयमा चाहिँ हामीले काठमाडौँलाई चाहिँ लिन सकिन्छ कि भन्ने अहिले तयारी गर्दैछौँ। हामी बिग मार्ट भयो, भाटभटेनी भयो, जति पनि पार्टी प्लेसहरू, होटलहरू सबै ठाउँमा हामी आफै पनि सप्लाई गरिरहेछौँ भने च्यानल मार्फत पनि सप्लाई गरिरहेछौँ। अनि 50% बजार चाहिँ हाम्रो उत्पादनको चाहिँ काठमाडौँभन्दा बाहिर छ भने 50% फेरि हामीले काठमाडौँलाई नै बनाएका छौँ त्यो चाहिँ।
यो त तपाईँहरूको भयो होइन।
हजुर हजुर
ओभरअल च्याउ उत्पादनको चाहिँ बजार हुन्छ नि, मार्केट सेयर चाहिँ नेपाली उत्पादनले नै कति प्रतिशतसम्म लिएको होला त अहिले?
हजुर। अहिले त 100% जस्तो तपाईँको ड्राई मसरुमहरू अहिले भने नि क्यान मसरुमहरू चाहिँ नेपालमा अहिलेसम्म उत्पादन भएको छैन। फ्रेस मसरुममा चाहिँ अहिले नेपालले करिब करिब आत्मनिर्भर राज्यलाई हामीले घोषणा पनि गर्न भनेको थियौँ अस्ति। हामीले पुस 15लाई चाहिँ च्याउ दिवस भनेर मनाउने क्रममा नेपाल सरकारलाई कृषि मन्त्रालय अन्तर्गत हामीले तपाईँले चाहिँ यसलाई राज्यलाई आत्मनिर्भर भएको घोषणा गर्नुहोस् भन्ने अभियानमा हामी निवेदन पनि दर्ता गरेका थियौँ। च्याउ व्यवसाय सङ्घले त्यो नेपाल सरकार चाहिँ केही विधि प्रक्रिया पुर्याएर मात्रै गर्नुपर्छ भन्ने हुँदा नेपाललाई चाहिने च्याउहरू चाहिँ नेपाल आत्मनिर्भर भइसकेको छ। हजुर।
उद्योग सञ्चालन गर्न चाहिँ कतिको सहज छ र चुनौतीहरू चाहिँ के के छ?
नेपालमा अहिले उद्योग गर्नु त्यति सजिलो चाहिँ छैन होइन। जस्तो हामीले यत्रो लगानी गर्दै पनि आज राज्य पक्षबाट बिजुलीमा पाउने सहुलियतको कुराहरू छ, ब्याङ्कबाट पाउने सहुलियतको कुराहरू छ, त्यसपछि हामीलाई जे जति पनि राज्यले बिमामा पाउने सहुलियतको कुराहरू छ, कृषि बिमामा, यी कृषि अन्तर्गतका हाइटेक प्रविधिबाट हामीले उत्पादन गरेको हुँदा त्यो हाइटेक प्रविधिको कृषि औद्योगिक ऐन अहिलेसम्म बनेको रहन्छ नेपालमा। कुनै उद्योग ऐनले चलाइरहेको छ, अहिले बल्ल कृषि ऐन बनाउने भन्नुभएको छ, अझ कृषि औद्योगिक ऐन भन्ने शब्द पनि आएको छैन। भनेपछि हामी त टोटल्ली एउटा उद्योगको इन्डस्ट्रीको मार्फत आउँदाखेरि त्यो राज्यले दिन्छु भन्दै गरेका कुराहरू पनि आर्थिक अभावको कारणले गर्दा होला राज्य पक्षबाट चाहिँ हामीलाई अहिलेसम्म त्यस्ता सुविधाहरू पनि भएको छैन। र जुन हाम्रो चिजहरू भनेको 24 घन्टाभित्रमा बिग्रने चिज हो, 24 घन्टा बिग्रने चिजहरूलाई हामीले आजसम्म पनि कालीमाटीमा एउटा बजारको अभाव छ, हामीले पाएको छैन। अनि कृषि एम्बुलेन्सको कुरा राखेका छौँ हामीले, जुन हाम्रो 24 घन्टाभित्र बिग्रँदाखेरि त्यो चिजहरू नोक्सानी भएर फाल्नुपर्ने हुन्छ, त्यो चिजको पनि हामीहरूको सरकारसँग माग छ। र किसानहरूलाई पनि अहिलेसम्म उत्पादन गरिसकेपछि एउटा राज्यले भेट्ने हौसला दिने र अनुदान हामीलाई चाहिएको छैन, तपाईँहरूलाई आज पनि पैसा चाहिएछ, तपाईँहरूलाई चाहिँ यो पैसा लगेर सरसापट रूपमा चलाउनुहोस्, तपाईँहरूलाई चाहिँ हामी सहयोग गर्छौँ भन्ने एउटा छुट्टै खालको कोष भएको छैन। आज चाहिँ सरकारसँग कतिपय कोषहरू चाहिँ स्वरोजगार भन्ने कोषहरूमा आज 40औँ 50औँ अरब थुप्रिएका छन्, त्यो चिजहरू चाहिँ युज हुन सकेका छैन। तर यस्ता यस्ता त्यो चिज भएको छैन।
कृषितर्फ ट्रान्सफर भएको छैन भनौँ न,
त्यो चिजहरू हामी जस्तो उद्यमीहरूलाई दियो भने, हामीलाई अनुदान होइन कि राज्यले चाहिँ कुनै समयलाई सापट्टि दियो भने हाम्रा उत्पादनहरू बढाउने, नयाँ प्रविधिहरू ल्याउने, कृषिमा कृषिका यसका तपाईँको अरू चिजहरू पनि उत्पादन गर्दै जाँदाखेरि खेर गएका चिजहरूलाई प्रयोग गर्ने र एउटा रोजगार दिने। नेपालमा चाहिँ प्रशस्त मात्रामा रोजगार दिने सम्भावना भनेको कृषि नै हो। किनभने हाम्रो जल जमिनहरूलाई प्रयोग गर्नु, हाम्रो युवाहरू पलायन रोक्नु भनेकै कृषि हो। आज पनि अस्ति पनि तथ्याङ्क थियो कि जस्तो हामीले आज 8-9 अरबको चाहिँ अस्ति मङ्सिरसम्ममा कृषिजन्य खरब कृषिजन्य उत्पादनहरू आयात गरिसकेका छौँ।
आयात गरेका छौँ।
भनेपछि हिजो अस्ति हाम्रो आजभन्दा 30 वर्ष अगाडि नेपाल करिब करिब कृषिमा चाहिँ आत्मनिर्भर जस्तै थियो भने आज चाहिँ 30 वर्षको पिरियडमा चाहिँ किन त्यो चाहिँ त्यत्रो वर्षमा चाहिँ 15-20 अरबको खरबको चाहिँ खाद्यान्नहरू आयातहरू कृषिजन्य भयो भन्दाखेरि यही चिजहरूको कमी कमजोरी हो।
भनेपछि कृषि उत्पादनलाई भनौँ न सरकारले ध्यान दिएको छैन अथवा भनौँ न इग्नोर गरेको छ भनेर भन्नु पर्यो।
यस्तो इग्नोर पनि नभनौँ कि त्यो सरकारहरूको त्यतापट्टिको चाहिँ इन्फ्रास्ट्रक्चर पनि छ, लगानी पनि गरेको छ, प्रत्येक कुरा प्रत्येक समयमा त्यो कुराहरू कृषिलाई गर्ने भन्ने कुरा कसै मुखबाट नसुन्नेको पनि छैन कि। तर one day one door one man भन्ने मेरो कृषिमा नारा छ। जबसम्म त्यो लागु हुँदैन नि कृषिमा 24 घन्टाभित्रमा बिग्रने चिजलाई एक वर्षपछि डिसिसन गर्छु अनि एउटा क्याबिनेटबाट डिसिसन गर्छु भन्ने होइन। हाम्रो जस्तो मान्छेलाई राज्यले अध्यादेशबाट भए पनि 24 घन्टासम्म डिसिसन गरेन भने कृषि कहिले पनि उँभो लाग्दैन।
इन्स्टेन्ट गरिदिनु पर्यो जे चिज पनि।
पर्यो पर्यो।
अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा आइसकेका छौँ।
हजुर हजुर हजुर।
अन्त्यमा चाहिँ यहाँले यो कार्यक्रमको मार्फतबाट केही सन्देश दिन चाहनुहुन्छ भने अहिलेसम्म भनिसकेका कुराहरूलाई चाहिँ रिपिट नगरिकन।
हो हो। अब यस्तो छ, हामीले नेपालमा एउटा राजा च्याउ भन्ने कुरा नयाँ प्रविधिबाट उत्पादन गरेको कृषिजन्य आइटम छ। कतिपय यो चिज यो च्याउलाई चाहिँ मान्छेहरूलाई चाहिँ हाइटेक प्रविधि हो कि हाइटेक हो कि यो के हो भन्ने खालको पनि त्यो भ्रम भएको छ कि यो च्याउहरू चाहिँ अलिकति चिन्नु पनि भएको छैन। यो च्याउहरू खान चाहनुहुन्छ भने हामीहरू चाहिँ अहिले जति पनि बजारमा हामी उपलब्ध गराइरहेका छौँ, एकचोटि खाइनुहुन्छ भने अरू कुराहरू हामी जति पनि कृषिमा राज्यले लगानी गर्ने कुराहरू, राज्यले हेर्नुपर्ने कुराहरू कुरा मात्रै सीमित नभएर व्यवहारमा नै लागू गर्नुपर्ने र कहाँबाट सुरु गर्ने भन्दा तीन तहको सरकारलाई एकद्वार बनाएर काम नगरेसम्म कृषिमा चाहिँ अलिकति सहज होला जस्तो लाग्दैन। र जति नै युवाहरू पलायन हुनुभएको छ विदेशमा, उहाँहरूलाई पनि स्वदेशमा चाहिँ धेरै अवसर नभएको होइन, आफ्नो सानो लगानी साना रोजगार र धेरै मान्छेले रोजगार पाउने ठाउँ भनेको कृषि र हाम्रै यही वन जङ्गल जडीबुटी हाम्रा खेतबारी नै हो। हामी त्यसलाई दुरुपयोग गरेका छौँ। त्यसको उत्पादन गर्ने मान्छेको बजारमा राज्यले संरक्षण नगर्दा पनि उहाँहरू पलायन भएको हो।
अरू कारणले भन्दा पनि राज्य पछि नै यसले चाहिँ उठाउनु पर्ने राज्यकै दायित्व देख्छु मैले कृषिलाई चाहिँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, हजुरले पनि यहाँ बोलाइदिनु भयो, मेरा कुरा राख्ने अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सफल इलमको आजको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण प्राविधिक टिमलाई बिदा दिनुहोस्। नमस्कार।